वर्षा र हिमपातको कारण हिमाली जिल्लाको पदयात्रामा रहेका हजारौं पर्यटक प्रभावित भएका छन्। वर्षा र हिमपातले पदमार्ग र सडक दुवै अवरुद्ध हुँदा पर्यटक प्रभावित भएका हुन्। पदयात्रामा कति स्वदेशी र कति विदेशी पर्यटक छन् भनी यकिन हुन सकेको छैन। हिमपातले स्थलमार्ग अवरुद्ध हुँदा उपल्लो मनाङबाट 750 जना आन्तरिक, बाह्य पर्यटक र स्थानीयलाई उद्धार गरिएको छ। साथै सोलुखुम्बुको लुक्ला भन्दा माथि करिब 2000, लोबुचेमा 210 र गोरखछेपमा 122 जना पर्यटक रहेकोमा सबै सुरक्षित रहेको बताइएको छ। साथै मुस्ताङमा समेत पर्यटकले हिमपातको कारण सास्ती खेप्नु परेको छ। सम्भावित जोखिम कम गर्न विभिन्न हिमाली क्षेत्रको पदयात्रामा रोक लगाएपछि विभिन्न स्थानमा पुगेका पर्यटक होटलमै रोकिएका छन्। म्याग्दी, मनाङ, मुस्ताङ, सोलुखुम्बु र गोर्खा जिल्लाका माथिल्लो क्षेत्रमा सोमबार रातिदेखि भएको वर्षासँगैको हिमपातको कारण पदमार्ग तथा सडक दुवै अवरुद्ध हुँदा पदयात्री रोकिएका हुन्। हिमाली जिल्लाका प्रशासन कार्यालयले हिमपात र खराब मौसमको कारण सार्वजनिक सूचना जारी गर्दै हाललाई पदयात्रा नगर्न अनुरोध गरेका छन्। उत्तरी गोर्खाको विभिन्न स्थानमा भएको भारी हिमपातको कारण लार्के पास र मनास्नु क्षेत्रको भ्रमणमा गएका पर्यटक चुमनुम्री गाउँपालिका 1, साम्दो र सामा गाउँमा रोकिएका छन्।